राजा वीरेन्द्रका एडिसी सुन्दर प्रताप राणाको दरबारको दुखान्त शीर्षकको पुस्तक अहिले मेरो हातमा छ। राजपरिवार र संहार मैले जसरी देखेँ भनेर उपशीर्षक राखिएको यस पुस्तकमा राजदरबार हत्याकाण्डको बारेमा केही जानकारीहरू दिइएको छ, जसमध्ये बुद्ध सामु चलेको बन्दुक शीर्षकको च्याप्टरमा भएको केही भाग म वाचन गर्दैछु। 2058 साल जेठ 19 गते राति त्रिभुवन सदनको बिलियर्ड हलभित्र र बाहिर बगैँचा छेउछाउ जुन सामूहिक संहार भयो, म त्यहाँ गोली चलेको आवाज सुनेको 80 सेकेन्ड मात्र थिएँ। त्यतिन्जेलमा हामीले बिलियर्ड हलको ढोका फुटाई महाराजधिराज सरकारलाई निकालेर गाडीमा हालेर अस्पतालतर्फ हिँडाइसकेका थियौँ। त्यसबेला बाहिर बगैँचापट्टि गोली चलेको आवाज आइरहेको थियो, तर गोली कसले कसलाई हानिरहेको हो मान्छे मैले देख्न पाइनँ। घटनास्थलमा अरू के के भएको थियो त्यो पनि ख्याल गर्ने समय थिएन। मेरो एकमात्र ध्यान वीरेन्द्र सरकारलाई चाँडोभन्दा चाँडो अस्पताल पुर्याउने भन्नेमा थियो। त्यो कालो शुक्रबारपछि त्रिभुवन सदन सिल गरियो। कसैलाई जान दिएको थिएन। मैले पनि त्यहाँ एकैचोटि 8 दिनपछि पाइला टेकेँ। नयाँ महाराजधिराज ज्ञानेन्द्रले प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय र सभामुख तारानाथ राणाभाट रहेको एउटा उच्च स्तरीय छानबिन समिति बनाइबक्सेको थियो। उहाँहरू हतियार, औँठाछाप, फरेन्सिक लगायत विशेषज्ञ, फोटोग्राफर, इन्जिनियर आदिको टोली लिएर जेठ 27 गते घटनास्थलको अवलोकन गर्न आउनुभयो। त्यो टोलीलाई त्रिभुवन सदनभित्र लैजाने, देखाउने र सोधेको कुरा बताउने कामको जिम्मा मलाई नै दिएको थियो। मूल ढोका खोल्नासाथ आँखा अगाडि झलझल्ती उही जेठ 19 को कहाली सामान्य आयो। भित्र पस्दा मनै भरङ्ग हुने दृश्य थियो। यत्रतत्र रगत लतपतिएको देखिन्थ्यो। ढोकाको छेउमा फूलको झ्याङनिर एउटा चप्पल फेला पर्यो। यो चाहिँ के नि? चप्पल नजिकै भेटिएको एउटा वस्तुलाई देखाउँदै सभामुख राणाभाटले सोध्नुभयो। यो म्यागजिन रहेछ MP5 सब मेसिन गनको। बगैँचा र फूलभरि लागेको रगतका धब्बा नोट गर्दै टोली मुख्य घटनास्थलका रूपमा रहेको बिलियार्ड हलतर्फ लाग्यो। पस्ने ढोकैमा रहेको गमलाको आडमा M16 राइफलको एउटा म्यागजिन र त्यसको छेउमा 9 mm को एउटा खोका फेला पर्यो। बिलियार्ड हलभित्र चारैतिर रगतै रगत र गोलीका खाका थिए। सिलिङमा र अघिल्तिरको भित्तामा गोली लागेको दाग देखिन्थे। गोलीले झ्यालमा पनि प्वालहरू पारेको थियो। पस्दा पस्दै एउटा MP5 बन्दुक भेटियो। भुइँभरि रगतका थप्पा थिए। त्यही रगत लतपतिएको अवस्थामा एउटा टोपी देखियो। महाराजधिराजको टोपी, मैले अन्दाज लगाएँ, हो रहेछ। बिलियर्ड टेबलको भित्तामा गोलीको दाग देखिए। छेउका कुर्सी र सोफा ढलेका थिए। त्यहाँ एउटा ग्लक कम्पनीको पिस्तोल पनि भेटियो। त्यो निराजन सरकारको रहेछ। फेमस ग्राउज भन्ने स्कचको आधा रितिएको एउटा बोतल पनि थियो। घडीको चेनको टुक्रा, कालो चस्मा र गोलीका 3 खोका टेबल वरपर भेटिए। चुरोटका अनगिन्ती ठुटा थिए त्यहाँ। बिलियर्ड बोर्डसँगैको बारमा रगतको ठूलो आहल थियो। छेउमा देखिन्थ्यो एउटा महिलाले लगाउने कालो घडी अनि मदिरा पिउन केही ग्लास। त्यहाँ रहेको सिडी प्लेयर अझै चलिरहेको थियो, सायद जेठ 19 को रातदेखि नै। तर किन हो त्यसबाट आवाज चाहिँ आइरहेको थिएन। बिलियर्ड टेबलको पूर्वतिर सिटिङ एरियाको पंखा पनि चलिरहेको थियो। त्यहाँको एउटा ढोकामा टोपी र कालो चस्मा देखियो, जो धीरेन्द्र सरकारको हो भन्ने पहिचान भयो। एउटा हाते घडी पनि देखियो, जो ठ्याक्कै 9:21 बन्द भएको रहेछ। त्यसको चेन चाहिँ उछिटिएर अलि पर पुगेको भेटियो। सायद झरेको केही बेरमा बन्द भएको हुनुपर्छ। सिटिङ एरियाको सोफामा एउटा खाम अल्झिरहेको थियो। त्यसको बाहिरपट्टि जयन्ती भनी लेखिएको थियो। सायद शाहजादी जयन्ती शाहको होला। सोफाको अर्को कुनामा चुरोट र लाइटर थिए। भुइँमा रगतको आहल जमेर कालो भइसकेको थियो। त्यसमाथि टोपी र चस्मा त्यत्तिकै लडिरहेका थिए। यो चस्मा महाराजधिराजको दिदी शारदाको रहेछ अनि टोपी चाहिँ भिनाजु कुमार खड्गविक्रम शाहको। हलको बायाँपट्टि कुनामा अरू सोफाहरू थिए। सोफाको मुनि कालो रातो फिता भएको एकै खाले दुई जोर स्यान्डल देखिए। ती स्यान्डल बडमहारानी सरकार र श्रुति सरकारका थिए। मौसफहरूले लगाउने गरेको मैले देखेको थिएँ। त्यस रात घटना हुनुअघि आमा छोरी सायद स्यान्डल फुकालेर यही कुनाको सोफामा आरामसाथ बसेको हुनुपर्छ, अथवा गोली चलेपछि भागदौडमा ती चप्पल झरेका पो हुन् कि। त्यहाँनिर रातो रङको एउटा हाते पंखा र पिउँदा पिउँदै छोडे जस्तो देखिने आधा ग्लास रेड वाइन पनि थियो। त्यो पंखा बडमहारानीको रहेछ, मैले चिनिहालेँ। अरू बेला पनि साथ राखिबक्सन्थ्यो। वाइनको ग्लास पनि सायद सरकारकै थियो।
यो थियो सुन्दर प्रताप राणाले वर्णन गरेको हत्याकाण्ड भएको स्थलको विवरण। त्यसपछि उनीहरू बिलियर्ड हलबाट निस्केर त्यसको उत्तरपट्टि रहेको अर्को सानो कोठामा प्रवेश गरेको उनले लेखेका छन्, जुन डाइनिङ रुमको रूपमा रहेको थियो।